लिडर, एचिभर, क्रिएटर र साथसाथै उहाँको टिममा एउटा हिस्ट्री क्रिएट गर्न सफल history creator Mister Ajit Gurung.
Thank you so much. Already लक्ष्मण सरले धेरैवटा कुरा भनिसक्नुभएको छ। हो, उहाँले जति कुरा मेरो बारेमा भन्नुभएको छ, लाइफ चेन्जिङको कुरामा या आजको सेसनबाट केही न केही ट्रान्सफर्मेसनको कुरामा, I will try my best. Okay? Ready हुनुहुन्छ? ल, तपाईँहरू रेडी भइहाल्नुहुन्छ, म पनि थोरै रेडी हुन्छु। यस, मै हो। धन्यवाद। ए, धन्यवाद, चिनिदिनु भयो। ओके, धेरै मजाको क्राउड र त्यो क्राउडमा पनि यति राम्रा व्यक्तिहरू र त्यो व्यक्तिमा पनि यति धैर्य शक्ति। लक्ष्मण सरले अघि भनिराख्दा 11 बजेबाट सुरु गरेको प्रोग्राम स्टिल अझैसम्म पनि हजुरहरूले यो चेयरमा बसिराख्नु भएको छ। Thank you so much. धेरै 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 धन्यवाद सबैलाई। Please big clap for everyone. लाइफमा आज म जुन एजमा छु, अहिले म 35 वर्ष भएँ र एज जति तपाईँ माथि जानुहुन्छ, पार गर्नुहुन्छ, केही न केही खोज्नुहुन्छ, केही न केही सोच्नुहुन्छ र केही न केही पाउनुहुन्छ। र त्यो लाइफ बिताउँदै जाने बेला त्यो सोच र त्यो खोजको साथमा केही कुराहरू तपाईँले पाउनुहुन्छ जिन्दगीको महत्त्वको बारेमा, जिन्दगीको अगाडि बढ्ने बारेमा। त यो कुरा मैले भनिराख्ने बेलामा हिजोको दिनमा जति पनि उमेर गएको वरिष्ठ, अलिकति उमेर गएको बाबा आमाबाट केही कुराहरू सुन्दाखेरि कता न कता त्यो यङ एजमा त्यति सुन्न मन लाग्थेन। त्यो बेलामा सोच आउँथ्यो, जुन उमेर हामीले पार गर्दैछौँ, बाबालाई के थाहा, अहिलेको समय आमालाई के थाहा। तर जो बाबा, जो आमा आज जुन 50 एजमा छ नि, उहाँले त्यो 50मा पुग्दा, त्यो 60मा पुग्दा आजको तपाईँको 18 पनि काट्यो, तपाईँको 20 पनि काट्यो र तपाईँको 30 पनि काट्यो। किन भन्दा म आज यो उमेरमा पुग्दाखेरि म यो कुरा रियलाइज गर्न सक्छु। र मैले अघि पनि भनेँ, धेरै कुराहरू पहिला अन्जान हुन्थ्यो, भेटिन्थेन पनि होला, तर अहिले कता न कता रिलेट गर्न सक्छु, अँ, यो चाहिँ यसको लागि भएको। या एक हिसाबले भन्दाखेरि तपाईँको सेन्स अफ ह्युमर यतिको हुन्छ कि you can feel what is the next. तपाईँलाई थाहा हुन्छ अब हुन के लागेको छ र यो के कारणले भइरहेको छ। सो आज म यहाँ बुटवलमा छु र लक्ष्मण सरले अलरेडी भन्नुभयो, बुटवलको आज मेरो पहिलो स्पिच नै हो। तर बुटवल चाहिँ मेरो पहिलोचोटि चाहिँ होइन। यो बुटवल मेरो लागि त्यो दिन पहिलोचोटि थियो, जुन दिन आजभन्दा 14 वर्ष अगाडि मैले झोला बोकेर डाइरेक्ट सेलिङ बुझ्न गएको थिएँ र त्यो बेलामा बास बसेको जग्गा चाहिँ यही बुटवल नै हो। त्यो बेला बास बसेको जग्गा बुटवल र आज 14 वर्षपछि यही ठाउँमा तपाईँको अगाडि स्पिकरमा खडा भएको यही अजित गुरुङ। त्यही कारणले गर्दा उमेर बित्दै जाने बेलामा you can relate more thing. हामी आत्तिन्छौँ। जिन्दगीको यात्रामा, जिन्दगीको लडाइँमा र यो दौडाइमा आत्तिएर हुँदैन। र यो व्यवसाय सुरु गर्ने बेलामा मेरो दिमागमा एउटै कुरा थियो, म दौडिन्छु, म दौडिन्छु यो व्यवसायमा, तर यो व्यवसाय 100 मिटरको दौडाइ होइन कि तपाईँले सुरुमै रफ्तार गर्नुपर्छ। यो जिन्दगीको दौडाइ हो, यो जिन्दगीको दौडाइ यो म्याराथन हो र म्याराथनमा कहिले पनि स्पिडले दौडिँदैन। यस लिडर? सो जति पनि उमेरमा हुनुहुन्छ, अहिले जुन सिचुएसनमा हुनुहुन्छ, आरामले आरामले 25 आउँछ, 30 आउँछ, 35 आउँछ, 40 आउँछ र जिन्दगीको यसको नेचर, यसको बनावट यस्तो छ कि हरेक समय एउटै हुँदैन र जिन्दगी जहिले पनि एउटै रहँदैन। सो त्यही कारणले गर्दा चिन्ता लिनु भएन, राइट? सो आज हामी यहाँ छौँ, समय जे जस्तो होला, चिन्ता लिनु भएन, आत्तिएर कहिले पनि केही हुँदैन। यस लिडर? सो यो बुटवल मैले लगभग तपाईँको 2010-11तिर म पोखरामा ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ र त्यो सेकेन्ड इयर पढ्ने बेलामा विजय सर यहाँ हुनुहुन्छ, धेरै लागि already you know Vijay sir, right? So त्यो बेलामा हामी नेपालमा लिगलाइजेसन नहुँदा, नेपालमा त्यो अनुसारको मोडालिटी नहुँदा हामीले इन्डियाबाट सुरु गरेको, इन्डियाबाट सिकेको त्यो बेला। र पोखराबाट बुझ्नको लागि हामी आउँदाखेरि तपाईँको बुटवल बास बस्यो, बुटवल बास बसेर चाहिँ हामी इन्डिया जानुपर्थ्यो त्यो बेला। र मैले अघि पनि भनेँ, त्यही भएर मेरो बुटवल चाहिँ पहिलोचोटि थियो। र मैले त्यो उमेरमा, तपाईँको 20-21 वर्षको उमेरमा मैले पोखरा देखेको थिएँ, मैले काठमाडौँ देखेको थिएँ, त्यो बाहेक मैले देखेको थिएन। र यो बुटवल नै थियो जहाँबाट चाहिँ मेरो सुरुवात भयो। त्यो बेलामा सेकेन्ड इयरको अलरेडी तपाईँको एक्जाम मात्रै बाँकी थियो। साथीभाइसँग कुरा भयो, आफूलाई जान रहर थियो, लाइफमा के गर्छु सोचेको थिएँ। अनि झोला बोकेर आएँ। अनि बुटवल बास बस्ने बेलामा चाहिँ म बहुत अत्तालेको। लगभग पोखराबाट बुटवलको बाटो धेरै नहोला, सायद 7-7 घन्टा 8 घन्टा, अहिले बाटो बिग्रेर होला। आएर यहाँ बस्दाखेरि मलाई चाहिँ साथीभाइ देख्दाखेरि ओहो शङ्का लाग्थ्यो, जान पर्ने इन्डिया, बुटवलै बास बसेको छ, आएर मात्रै होइन, आएको दिनमा पनि बास र त्यो भोलिपल्टको दिनभरि गरेर बेलुका चाहिँ एउटा सुमो हाइस बुक गरेर चाहिँ त्यो बेलामा इन्डिया गएको, दिल्लीमा। सो दिल्लीमा जाने बेलामा हामी लगभग लगभग तपाईँको 4-5 बजे मर्निङमा पुगेको थियो। र त्यो 4-5 बजे पुग्दाखेरि थकित साथीभाइहरू रुम लिएर बस्थ्यो त्यो बेलामा। अनि हामी सबैजना नयाँहरू थियौँ, जसले बिजनेस बुझ्न गएको थियो, केही साथीहरू थियो जसले चाहिँ अलरेडी बुझिसकेको थियो। जब रुम इन्ट्री गऱ्यो, सबैजनाको कुनै पनि कुराको परिकल्पना गर्दा परिकल्पना जहिले पनि प्यारो हुन्छ, मिठो नै हुन्छ, राइट? यो होला, ऊ होला, यो होला, ऊ होला सोचिन्छ। त्यो जब साथीभाइले भन्थ्यो यो ठाउँ यस्तो छ, यस्तो छ, यस्तो छ, मेरो परिकल्पनामा चाहिँ बहुत सुन्दर थियो। 4 बजे जब पुग्यो, साथीले यही हो रुम भन्यो, ढोका खोले। त्यो रुम सुरु तपाईँको रुम एउटा रुम हुन्थ्यो, त्यसपछि अर्को लामो उताभित्र रुम, बाहिरको रुममा लगभग 8-9 जना सबै केटाहरू, कोही पुरै लामो बाल पालेको, कोही हातैभरि ट्याटु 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 ट्याटु। मलाई डर लाग्यो रियली भन्दा, किनभने म त्यति साह्रो त्यस्तो सर्कलमा चाहिँ बसेको छैन। सो मेरो एक्सपेक्टेसन अलग थियो, तर त्यहाँ जाँदा कता न कता अलिकति डर लाग्यो कि म कहाँ आइपुगेँ भनेर। अनि साथीले चाहिँ ल यहीँ सुत्नुपर्छ भन्थ्यो, मलाई सुत्न डर लाग्यो त्यता चाहिँ। सो त्यही ढोकाकै छेउमा सुतेँ। भोलि बिहान उठेँ, उठिसकेपछि साथीले तयारी गर्यो, लुगा सुगा सबै लायो।
र त्यो जति साथीहरू थियो जुन राति सुतेको, उनीहरू बिहान बिउजिने बेलामा अलरेडी थिएन, अलरेडी त्यो रुमै खाली भइसकेको थियो। अनि साथीले आज अफिस जाने भन्यो, लुगा सुगा लायो, तयारी भयो। दिल्लीमा 45 डिग्रीको तपाईँको घाममा, म मुस्ताङदेखि बिलोङ गर्छु, जहाँ हिउँ पर्छ, चिसो ठाउँ। तपाईँको त्यहाँको एकदम गर्मी भनेको नि लगभग 18, 19, 20 भन्दा ज्यादा हुँदैन। 45 डिग्रीमा पुरै हिँड्दाखेरि कोइलाको रातमा हिँडेको जस्तो हुन्थ्यो। तर मनमा एउटा कुरा छ, जिन्दगीको पहिलो काम, जिन्दगीमा केही गर्न खोज्दै थिएँ म। त्यो कारणले गर्दाखेरि पनि त्यो बावजुद एउटा आश भित्रबाट कि केही हुन्छ। साथीहरूले सबै कुरा मिलायो। त्यो बेलामा बाह्रखम्बा भन्ने रोड छ दिल्लीमा, त्यो पुरै इन्डस्ट्रियल एरिया हो। लगभग हामी गयो, साथीले तल राख्यो, अफिस फ्लोर माथि थियो, सायद 8-9 फ्लोरमा थियो। कुरे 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 कुरे। अनि त्यसपछि पालो आयो, ल अब जाने माथि भनेर। सो माथि जाने बेलामा यस्तै अगाडि स्पेस थियो, बाटो हिँड्ने, त्यताबाट बिचबाट यता अफिस जान पर्ने, तर त्यो चाहिँ छेकेको थियो। अनि साथीहरू आए, त्यो साथी एकजना हुनुहुन्छ हाम्रो योगेन सर, विजय सरको आफ्नै भाइ। अनि उहाँ एकजना मात्रै थियो। सो उहाँले चाहिँ यताउता अरू अरू साथी खोजेर ल्याइदियो। अनि त्यो साथीले चाहिँ यसरी राखेर अँगालो मार्यो। बाटो यो थियो, म अलिकति अगाडि थिएँ। अब हामी यहाँबाट जाने भने त्यो साथीले अँगालो मार्यो, मैले चिनेको पनि थिएन उसलाई। अब उसले लगेर जान लाग्थ्यो, मलाई थोरै डर लाग्यो त्यो बेला। त्यो भित्रबाट चाहिँ अलिकति सस्पेन्स, अलिकति कता न कता नकारात्मक सोच आउला कि होइन, भित्र के छ, यति साह्रो त्यो सस्पेन्स, यति साह्रो अफिसमा के छ पनि थाहा छैन, के छ पनि भनेको छैन, तर राम्रो हुन्छ चाहिँ भनेको छ। अनि सुरुको लाइनमा बस्दाखेरि चाहिँ मलाई डर लाग्यो। अनि म पछाडि गएँ, अर्को साथीलाई चाहिँ अगाडि राखेँ। अब यसो सोचेँ, यो फर्केर आयो भने चाहिँ म जान्छु जस्तो लाग्यो। सेकेन्डमा म बसेँ। अनि त्यो साथीलाई लगेर गयो। त्यसपछि म पनि छिरेँ। जब म त्यो भित्र गएँ, इन्ट्री गरेर ढोकाबाट अफिसभित्र छिरेँ, मैले लाइफमा जे खोजेको थिएँ, म जे सोचमा म हिँडेको थिएँ र जिन्दगीमा जे कमी थियो, त्यो कुरा मैले त्यहाँ पाएँ। छिर्न साथ, छिर्न साथ मैले त्यो कुरा पाएँ। किन भन्दा म त्यो बेलामा 20-21 वर्षको उमेर हुँदाखेरि मैले जोमसोम भनिहालेँ। र जोमसोम कसरी भयो त मेरो ठाउँ, त्यसको पछाडि पनि कारण छ। मेरो बुवा नेपाल आर्मीको, बाबा नेपाल आर्मीमा थियो। मेरो बुवा गुरुङ, गोर्खाको गुरुङ मेरो बाबा। बाबाको अलरेडी बिहा भइसकेको थियो, तिनवटा छोरा थियो बाबाको ठुलो आमातिर। बाबाको पोस्टिङ भएर बाबा जोमसोम आइपुग्यो। जोमसोम आउने बेलामा, त्यो जमानामा जोमसोम आइपुग्ने बेलामा मेरो आमासँग भेट भयो र भेट भइसकेपछि बिहा भयो। तर मेरो आमालाई थाहै थिएन कि बाबाको जेठी बुढी पनि छ भनेर। हामीले अलिकति ठुलो भइसकेपछि आमालाई सोध्थ्यो कि बाबुको अलरेडी बिहा रहेछ त, किन बिहा गर्नुभयो भनेर। अनि आमाले भन्थ्यो, थाहा त तपाईँको तिनवटा छोरा भइसकेपछि थाहा पाएँ, अब पाएर के गर्नु है। सो त्यही कारणले गर्दा म इन्टरकास्ट हो। अघि दिपा म्यामले भनिराख्नु भएको थियो इन्टरकास्ट भनेर है। म गुरुङ र थकालीको चाहिँ मिक्सकट हो। त्यही भएर न मलाई गुरुङ देख्नुहुन्छ न थकाली देख्नुहुन्छ। ग्यारेन्टी, आजसम्म एकजना भेटेको छैन, उसले चाहिँ सर तपाईँ कुन जात रे भन्यो भने नेभर, अलिक थाहा पाउँदैन हेर्नुहोस्। किनभने एउटा कुरा त गुरुङको पहिलो कुरा नाक थेप्चे हुन्छ अलिकति है, सबैको नहोला है। अर्को कुरा दारी खासै हुँदैन हेर्नुहोस्, आउँछ चुस्सा चुस्सा आउँछ हेर्नुहोस्। त्यो चुस्सा चुस्सामा पनि फेरि बडो मेहनत गरेर काट्नुहुन्छ, हाम्रो विजय सरले पनि काट्नुहुन्छ बेला बेलामा। विजय सरले गर्नुहुन्छ आफ्नो दारी कतिवटा छ भनेर है। सो अलिकति त्यो कारणले गर्दाखेरि पनि फरक बनेँ म। तर फरक मेरो अनुहार मात्रै बनेन, फरक मैले त्यो 21 वर्ष जिउँदाखेरि सबै कुरा फरक बने। मेरो आमातिर मभन्दा माथि तिनवटा दाइहरू हुनुहुन्छ, मेरो माथि दिदी छ, अनि म कान्छा।
मेरो बाबाको सबै छोरा गऱ्यो भने 6वटा छोरा एउटा छोरी। अनि बाबाको कमाइ नेपाल आर्मीबाट मात्रै। बाबाले जति गर्नुभयो गर्नुभयो। लगभग मैले थाहा पाउँदा मेरो बाबाले 32 वर्ष गर्नुभयो अरे आर्मीमा, त्यसपछि रिटायर हुनुभयो। रिटायर भएर तपाईँको त्यो जग्गामा एक्याप भन्ने प्रोजेक्ट थियो अन्नपूर्णको, अहिले पनि छ गण्डकी प्रदेशमा तपाईँको अन्नपूर्ण कन्जर्भेसन एरिया। बाबाले 10 वर्ष त्यहाँ काम गर्नुभयो। लगभग जिन्दगीको 42 वर्ष जति चाहिँ मेरो बाबाले कामै गर्नुभयो। अनि त्यो गाउँमा सबै थकाली थकाली भएको गाउँमा चाहिँ हामी मात्रै एउटा परिवार यस्तो जो चाहिँ गुरुङ हो। कति बेलामा त्यो कुराको गर्व पनि लाग्थ्यो कि हो हामी चाहिँ गुरुङ हो भन्दा, कति बेलामा चाहिँ यस्तो लाग्थ्यो कि बाबाको जो परिवार छ, काकादेखि गाउँलेदेखि सबै गोर्खामा छ। त्यता भनेको मावली मात्रै थियो, बाबाकोतिरबाट कोही पनि थिएन। मावलीहरू जति मामाहरू हुनुहुन्थ्यो सबैजना मुखिया खलकको, सबैको ब्याकग्राउन्ड राम्रो भएको, उहाँहरू अलग लेभलमा। यो अरू एउटा समुदायमा जब तपाईँ मात्रै एउटा अलग परिवारमा हुन्छ, त्यसको पृथकता मलाई थाहा छ। म सानो हुँदा मैले जे फिल गरेँ, म लगभग 6 वर्षमा चाहिँ तपाईँको शून्य कक्षा गएको, 17 वर्षमा मैले एसएलसी दिएको, त्यो बेलामा 6 वर्षमा भनेपछि धेरै कुरा याद हुन्छ। लगभग 0-1 कक्षा पढ्ने बेलामा साथीहरू जति पनि थियो गाउँको, त्यो ठाउँमा पनि आफ्नो पुर्खा या आफ्नो चाहिँ खलक भन्छ, उनीहरूको खलक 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 हुने र त्यो खलकको बिहा भतेरमा पनि आफ्नै खलक जाने, वर्षौँ दिनमा चाहिँ उनीहरूको चाडबाड जे हुँदाखेरि पनि भोज भतेर सबै गर्ने। तर मेरो खलक थिएन, मेरो परिवारको चाहिँ थिएन। त्यसले गर्दा भोज भतेर यताउता कहिले पनि, तर रहर लाग्थ्यो सानोमा। त्यो बेलामा 6-7 वर्षको हुँदाखेरि मलाई अहिले पनि त्यो सुन्ना थियो, एक कक्षा थियो, साथीसँग झुकिएर, त्यो साथीसँग झुकेर ल त पनि जाऊँ न त आज भोज छ हाम्रो भनेर जाँदा गएर भात खाइहालेँ मैले सानोमै। तर त्यो भात खाउने बेलामा चाहिँ एकजना त्यताको आन्टीको आउनुभयो, उहाँले चाहिँ तिमी यहाँ किन आएको भन्दाखेरि चाहिँ त्यो बेलामा बहुत गहिरेर भयो, तिमी त यहाँ आउने ठाउँ होइन त, तिमी किन आएको भन्दाखेरि चाहिँ बहुत गहिरेर भयो। मलाई थाहा थिएन जानुहुन्थ्यो या हुन्थेन, मलाई थाहा थिएन। साथीको लैलेमा खाना पाउँछ भनेर गएँ। तर त्यो शब्द सुन्दाखेरि चाहिँ कता न कता यो समाजको चाहिँ म होइन रहेछु, मेरो परिवार होइन रहेछ, यो महसुस त्यो बेलामा। सानोमा जोमसोममा बहुत जाडो हुन्छ, पुस माघमा स्कुल छुट्टी हुन्छ, अनि जति गाउँलेहरू छ काम पनि सकिन्छ, उनीहरू पोखरा काठमाडौँ आउँछ जाडो छल्नलाई। अनि आफ्नो आफन्तको घरमा कोही 15 दिन कोही 20 दिन बसेर लगभग 2 महिनाको छुट्टी काटेर चाहिँ फागुनतिर चाहिँ फर्किन्छ। त्यो बेलामा साथीहरू जाने, पुस हुने बित्तिकै स्कुल छुट्टी हुने बित्तिकै जान्थ्यो। तर हाम्रो परिवारमा चाहिँ हामी चाहिँ खासै जान पाएन, किनभने त आफन्तै थिएन। त्यो 2 महिनाबाट फर्किँदा साथीहरू गोरो गोरो बनेर आउने, है, लुगा नयाँ ल्याएर आउने। त्यो देख्दाखेरि चाहिँ मनमा लाग्थ्यो हामी पनि जान पाए, म पनि जान पाएँ, म पनि जान पाए चाहिँ मजा आउँथ्यो। र मैले लगभग 5 क्लास या 6 क्लासमा पहिलोचोटि बजार देखेको त्यो बेला पोखरा। बाबाले मलाई लगेर जानुभयो बाबाको छुट्टीमा पहिलोचोटि। एक्साइटमेन्ट धेरै थियो, बजार देखिन्छ, यो हुन्छ ऊ हुन्छ, नयाँ लुगा लाउनु पाउँछ, हरेक कुरा। तर फर्किँदाखेरि बाबाले एउटा पाइन्ट किनिदिएको थियो र त्यो पाइन्ट पनि मामाको होटलमा एउटा कुकुर थियो, त्यसले टोकेर त्यो च्यातिसक्यो। जुत्ता स्कुलको लगाएर गएको थियो, छालाको जुत्ता, र त्यो जुत्ताको अलरेडी सोल पनि भाँचिसकेको थियो त्यो बेला। तर त्यो कुराले मलाई फरक पारेन, किन भन्दा पहिलोचोटि बाबाको नजिक भएको म त्यही बेला थिएँ। किन भन्दा मैले बाबाको माया खासै पाएन, किन भन्दा मेरो माथि दिदी थियो र दिदीले चाहिँ सबैभरको बाबाको माया लग्यो, किन भन्दा ऊ एक्लो छोरी थियो 7वटा दाजुभाइमा।
ए छवटा दाजुभाइमा एक्लो छोरी थियो, बाबाले बहुत माया गर्थे। त्यो बेलामा चाहिँ मेरो बाबासँग म थोरै नजिक हुन पाउँदा चाहिँ बहुत खुसी। बाबासँगै बस्दाखेरि बाबा जहिले रक्सी खाने मान्छे, पल्टनमा रक्सी खाने, आर्मीमा रक्सी खाने, बाबाले काम गर्ने तर रक्सी खाने गर्थे। तर त्यो रक्सी खाँदाखेरि रमाइलो पनि हुन्थ्यो, झगडा पनि हुन्थ्यो। तर त्यो बेलामा सायद बाबासँग पैसा थिएन क्या हो, पेन्सनको पैसा मिलेन क्या हो, रक्सी नखाँदा हात कापेको चाहिँ मेरो बाबाको मैले देखेँ। अनि जो आफन्तको घरमा बस्दाखेरि आफन्तहरू नाक खुम्चाएको देख्दा, 2 दिन बस्दाखेरि पनि नाक खुम्चाएको देख्दाखेरि चाहिँ कता न कता मनमा चाहिँ लाग्थ्यो, ओहो, यो कोही नहुनुको पीडा अलग हुँदो रहेछ र त्यही माथि पनि आधा मात्रै कोही हुनुको पीडा झन् अलग हुँदो रहेछ। न अपनाउँछ न तपाईँलाई चाहिँ उनीहरूले गुमाउँछ, बस आधा रहन्छ। हाम्रो परिवारमा दसैँ चाहिँ बहुत मान्ने गुरुङ र त्यो दसैँमा चाहिँ बहुत खुसी हुने हामी, किन भन्दा त्यही दिन मात्रै हुन्थ्यो जहाँ चाहिँ चाडबाड भनेको हामीले मात्रै मनाउँथ्यौँ, अरू टाइममा त अरूकै भत्या चलिरहेको थियो। तर त्यो दसैँको समयमा चाहिँ एज अ गुरुङ परिवार हामी भएर दसैँ मनाउँदा बहुत रमाइलो लाग्थ्यो। म 9 क्लास पढ्दाखेरि मेरो बाबाको लगभग लगभग त्यो अस्थायी काम थियो, त्यताबाट निस्किसकेको थियो। बाबा बिरामी भयो, बाबा बिरामी भयो, काठमाडौँ गयो। त्यो बेला मेरो दाईहरू दुईजना, ठुलो दाई, माइला दाई अलरेडी इन्डियन आर्मीमा हुनुहुन्थ्यो। मेरो ठुलो आमातिर पनि दुईवटा दाईहरू आर्मीमा हुनुहुन्छ। मेरो घरको लगभग चारजना दाईहरू इन्डियन आर्मीमा हुनुहुन्थ्यो। दाईहरू पल्टनमा थियो, साइलो दाई थियो, दिदी, म थिएँ। साइलो दाईले पढाइ छोडिसकेको थियो, लगभग 4 पढेर छोडेको थियो। दिदी पढाइमा अलिकति त्यस्तै थियो, उसले प्राइभेट पढाएको थियो एक्लो छोरी भनेर, तर उसको पढाइ खासै थिएन। अनि अर्को म बाबा बिरामी भयो, आमा पनि जानुभयो, काठमाडौँसँगै जानुभयो, अलि पछि फेरि फर्केर आउनुभयो। फर्केर आइसकेपछि अचानक बाबा बिरामी भयो। बिरामी यसरी बिरामी भयो कि मेरो बाबाले कसैलाई पनि चिन्थेन, परिवारको कसैलाई चिन्थेन, खाना पनि याद थिएन, टोइलेट गर्दा पनि याद हुन्थेन। अनि त्यो बेलामा दाइहरू सबै पल्टनमा, बाबा बिरामी छ भनेर चिठी लेख्यो, तर दाइलाई पुग्छ पुग्दैन पनि थाहा छैन। अनि साइलो दाइ र म जहिले पनि बाबा सुत्दाखेरि हल एउटा थियो हाम्रो, त्यो हलमा साइलो दाइ यता सुत्थ्यो, म यता सुत्थ्यो, बाबा बिचमा बस्थ्यो। अनि बाबा जब उठेर गयो टोइलेट जाँदाखेरि बाबालाई याद हुन्थेन म कहाँ पिसाब गर्दैछु, के गर्दैछु। हामी एउटाले भाँडा बोकेर जान्थ्यो, एउटाले चाहिँ पोसा बोकेर जान्थ्यो, कतै पिसाब यताउता हुन्छ कि भनेर। लगभग मेरो बाबाले मलाई सानोमा त्यसरी हुर्कायो हुर्काएन, तर एउटा गर्व चाहिँ लाग्छ, त्यो बेलाको बिरामी बेलामा चाहिँ थोरै स्याहार चाहिँ गर्न पाएँ बाबालाई। तर स्याहार धेरै नहुँदै लगभग तपाईँको 2 महिना हुँदाखेरि बाबा बल्ल अलिअलि होस आउन थालेको थियो, बाबा थोरै थोरै याद गर्न थालेको थियो। बाबाको राम्रो सर्भिस भएको कारणले गर्दा जति पनि मेजर कर्नेलहरू त्यो ठाउँमा आउँथ्यो, सोले पनि बाबालाई गुरुबा मान्थ्यो। त्यो भएर आर्मीले हरेक टाइम आएर चेक गर्थ्यो। अनि एक टाइम आएर आर्मीले यहाँ राखेर हुँदैन, हस्पिटल लानुपर्छ, बरु हामी चाहिँ उताबाट चाहिँ केटाहरूलाई पठाइदिन्छु आर्मीको, उनीहरूले बोकेर लान्छ, हस्पिटल लान्छ उनीहरूले भन्यो, डक्टरै आएर भने। तर त्यो बेलामा चाहिँ आमाले मानेन, होइन किन लाने, लानु पर्दैन आमाले भन्यो। र मैले आमालाई गाली पनि गरेँ, बाबालाई हस्पिटल लगेर निको हुन्छ भने यहाँ किन राख्ने त, लाने। अनि त्यो बेलामा आमाले, अनि आमा पुग्दाखेरि बाबालाई लाने कुरामा आमा किन रोयो त भन्दाखेरि आमाले भन्यो, जो मान्छे हुँदैन लगेर के गर्नु। जुन बेलामा बाबा काठमाडौँ गएको थियो अपरेसन भनेर आमालाई बोलाइहालेपछि आमा पनि गयो। कारण के रहेछ त भन्दा आमालाई भन्नको लागि बोलाएर कि बाबालाई चाहिँ लिभर क्यान्सर छ। लिभर क्यान्सर त्यो पनि लास्ट स्टेजमा। लास्ट स्टेजमा एकजनालाई भन्नु पऱ्यो। अनि आमालाई थाहा रहेछ अब 2-4 महिना हुन छैन बाबा। अनि त्यो बेलामा आमा रोयो कि जो मान्छे हुँदैन त्यो मान्छेलाई हस्पिटल लगेर के गर्नु। तर आर्मी त आइसकेको थियो, लग्यो। एक्सरे तपाईँको स्ट्रेचरमा हालेर जोमसोम सदरमुकाम धेरै टाढा छ मेरो घरबाट, 15-20 मिनटको टाढा छ, लग्यो। हस्पिटलको बेडमा पुग्यो। बेडमा पुग्न साथ डक्टर आयो, डक्टर आउन साथ भन्यो लास्ट स्टेज, यति भन्यो लास्ट स्टेज। त्यो बेलासम्म बाबाको पेट सब फुलिसकेको थियो, खुट्टा सब सुन्निसकेको थियो, पुरै डाम थियो। तर त्यो बेलामा मेरो बाबा बिरामी भएर अनकन्सियस हुँदा पनि एउटै कुरा हुन्थ्यो, मलाई गोर्खा लैजा, मलाई गाउँ लैजा, मलाई गोर्खा लैजा, मलाई गाउँ लैजा। तर अवस्था यस्तो थियो कि लान सक्ने अवस्थै थिएन, लाने कसले? साइला दाइ, मेरो दाइ यति सोझो छ दाइ, मेरो दाइ घरबाट भन्दा बाहिर कतै निस्किँदैन। म त्यो बेलामा बेला 9 क्लास हुँदा सायद म 15-16 वर्षको थिएँ, मलाई पनि त्यति साह्रो राम्ररी थाहा थिएन। हस्पिटलमा लगेँ, लान साथ डाक्टरले त्यो भन्न साथ मेरो बाबाले जिब्रो फर्काए, माथि जिब्रो फर्काए। थोरै कुराहरू गाउँलेलाई थाहा भयो, मान्छेहरू पनि आउन थाले, ल यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ, यस्तो। अनि गाउँको एकजना नाम उहाँहरूको मुखिया पनि भयो, त्यो अध्यक्ष सबै भएको थियो, हाम्रो राम्रो थियो फाइनेन्सियल कन्डिसन पनि। उहाँ आएर चाहिँ के भन्नुभयो, बाबु अब बाबाले त भनेर के गर्ने, त्यो बेलामा कागजपत्र पनि बनाएको, तर बाबाले चाहिँ पहिला गोर्खा जाने बेलामा चाहिँ लगभग 50-60 हजार चाहिँ लगेको थिएँ, तिर्नु पऱ्यो भनेर। बिरामी भएर हेर्न आएको थिएन रहेछ कतिजना, सायद पैसाको कुरा गर्नलाई अब अन्तिम अवस्था हुन्छ यही बेला भन्ने भनेर। त्यो बेलामा सुने पनि, भन्नलाई केही थिएन पनि, उमेर सानै थियो। दाइहरूलाई पल्टनमा चिठी लेखेको थियो, दाइहरूले थाहा पाए पाएन पनि थाहा छैन। अनि डाक्टरले अब लानुहोस्, घरमा राख्नुहोस् भने बाबालाई लिएर आयो, घरै राखेँ। अब बाबाको घ्यार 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 बाहेक अरू केही पनि आएन, जिब्रो पुरै फर्किसकेको थियो। अनि एक दिन त्यही बेलामा एक दिन लगेर भोलिपल्टको बिहान एउटा बजै आउनुभयो, आइराख्नुहुन्थ्यो, बाबु बाबाले रक्सी खाइरहेको छ, बाबालाई यसो गर थोरै रक्सी चाहिँ खुवाइदियो। त्यो उमेरमा मलाई के लाग्यो त भन्दाखेरि ओहो सायद बाबाले रक्सी खाइराख्ने, सायद रक्सी खाएर चाहिँ बाँच्छ कि जस्तो मलाई लाग्यो त्यो बच्चाको सोचमा। दाइले लिएको पल्टनको तपाईँको रम सम घरमा भइरहेको थियो, मैले त्यो रम चम्चामा थोरै लिएँ, लिएर बाबालाई खुवाइदिएँ। बाबालाई खुवाउन साथ बाबाको सास फर्क्यो। अहिले पनि कता न कता मनमा लाग्छ सायद नखुवाइदिएको भए, तर फेरि मनमा यो लाग्छ ठिकै छ बाबाको खायो। अन्तिममा बाबाले जेबाट जिन्दगी सुरुवात गरेको थियो त्यहीबाट बाबाले हिँड्नुभयो। अनि मेरो परिवारमा जहिले खुसी हुने त्यो दसैँको टाइमको त्यही फुलपातीको दाममा चाहिँ मेरो बाबा बित्नु। लगभग बाबा बितेको अहिले धेरै वर्ष भयो, तर दसैँ एभ्री टाइम खल्लो नै छ। बाबा हुँदा जति रमाइलो थियो त्यति छैन। तर गाह्रो के पर्यो त्यो बेला भन्दा एउटा कुरा त पैसा छैन, तपाईँको रीतिथिति पुरा गर्नलाई पैसा थिएन। अर्को सबभन्दा ठुलो समस्या, म गुरुङ परिवारको, तर मलाई गुरुङको केही थाहा छैन। मेरो बाबालाई गुरुङको दाह संस्कार गर्नु भने हामीलाई कसैलाई थाहा छैन। काकाहरू हुनुहुन्थ्यो, तर काकाहरू गोर्खामा खबर गर्दा कहिले पाउँछ थाहा छैन। त्यसपछि धेरैको रीति, जुन मेरो होइन, धेरैको रीति त्यो थकाली चलनबाट बाबालाई दाह संस्कार गर्ने कुरा भयो। तर दाह संस्कार गर्ने बेलामा हाम्रो च्याङघाटै थिएन, किनभने त्यो च्याङघाटको लागि आफ्नो वंशको खलकको च्याङघाट हुन्छ, तर हाम्रो च्याङघाट थिएन। नभएपछि गर्ने के त? त्यो ठाउँमा के मान्छेलाई जलाउँछ, पुर्न चाहिँ पुर्दैन, जलाउँछ पुर्न चाहिँ पुर्दैन। अनि मेरो बाबालाई त्यो बेलामा जलाउने उपाय थिएन। बाबालाई लग्यो गण्डकीको तीरमा र त्यहाँ नजलाएकोलाई चाहिँ काटिन्छ, तपाईँको टुक्रा टुक्रा गरेर काटिन्छ अनि तपाईँको गण्डकीमा सेलाउँछ। चलनै हो त्यो त, किन भन्दाखेरि तपाईँको खोलामा माछा हुन्छ, यता हुन्छ, धर्मै हुन्छ। तर यदि मेरो बाबाको त्यो बेलामा आफ्नै च्याङघाट हुन्थ्यो भने दाह संस्कार हुन्थ्यो होला त्यो बेलामा। त्यही कारणले मैले अघि भने आफ्नो जातलाई, आफ्नो समुदाय र अलगमा बस्नुमा बहुत फरक पर्दो रहेछ। त्यो बेलामा चाहिँ फिल भयो कि गुरुङ भएर त भयो, तर मलाई मेरो संस्कार केही पनि थाहा छैन। अनि मेरो बाबाले जहिले भन्थ्यो मलाई गोर्खा लैजा, गोर्खा लैजा, गोर्खा लैजा, तर त्यो बाबाको कहिले पनि पुरा हुन सकेन। सायद यही कारणले पनि थियो होला बाबाले गोर्खा लैजा भनेको। बाबा बितिसकेपछि घर अलिकति फरक भयो, समाजले हेर्ने नजर पनि फरक भयो। कुनै बेलामा बाबा देखेर चाहिँ रिस उठ्थ्यो, किनभने रक्सी खान्थ्यो, झगडा हुन्थ्यो, आमासँग पिटाइ कुटा हुन्थ्यो, अनि त्यति हुन्छ नि बाबाप्रति रेस्पेक्ट आउँथेन। तर जुन बेलामा बाबा बितिसकेपछि समाजमा नि एउटा परिवारको परिचय चाहिँ गुम्दो रहेछ। बाबा हुन्जेल सबैको परिवारको परिचय हुन्छ, तर बाबा भएन भने त्यो परिचय हुँदैन। मेरो इच्छा त्यो बेला म 9 क्लास पढ्दाखेरि बाबा बिरामी हुँदा बाबा 1-2 वर्ष चाहिँ बाँच्दै हुन्थ्यो। एसएलसी पछि बरु बाबा बिते पनि केही फरक पर्थेन, मलाई एउटा बाटो त देखाउँथ्यो भन्ने लाग्थ्यो। तर बाबा बिति गयो, दाइहरूलाई त बाटो देखायो, तर म कहाँ छ, मलाई बाटो देखाउने कोही पनि भएन। परिवारप्रति यति फ्रस्ट्रेसन हुन्थ्यो, यति फ्रस्ट्रेसन हुन्थ्यो कि म आमासँग बोल्दै बोल्थेन, उमेरले पनि सिचुएसनले पनि। र प्रायः जसो परिवारलाई गाली मात्रै गर्न मन लाग्थ्यो, कसैसँग बोल्न मन लाग्थेन पनि। र उमेर हो, उमेर हुँदाखेरि धेरैवटा यस्तो सिचुएसन आउँछ, यस्तो परिस्थिति आउँछ जहाँ चाहिँ तपाईँको जिन्दगी चाहिँ टोटल्ली टर्न गरिदिन्छ। एउटा टर्निङ पोइन्ट मेरो लाइफको त्यो थियो, मेरो परिवारको पनि त्यो थियो। र त्यो 9 क्लास पढिराख्ने बेलामा बाबा त्यो भइसकेपछि फेरि अर्को खुसीको कुरा पनि थियो। म गाउँमा 7सम्म पढेको थिएँ, गाउँमा 7सम्म छ, तर 7 पछि 8 चाहिँ तपाईँको सदरमुकाम जानुपर्छ, 15-20 मिनटको बाटोभन्दा छैन। अनि म फर्स्ट बाई थिएँ त्यो बेला। पढाइमा म आजसम्म पनि फेल भएको छैन, ब्याचलरसम्म पढेँ। किन भन्दा मलाई लाग्थ्यो मैले पढ्नु पर्थ्यो, घरमा त्यति पढेको थिएन, अघि बिरु सरले पनि भन्यो, मलाई लाग्थ्यो म पढ्नुपर्छ र म फेल भएको छैन। त्यो बेला फर्स्ट बाई थिएँ। अर्को स्कुल जानेको रमाइलो के भन्दा साथीहरू टन्नै भेटिन्थ्यो। त्यो भेटिँदाखेरि कता न कता त्यो उमेरमा है, 15-16 वर्षको टिनेजर उमेरमा चाहिँ के भइदियो भने यहाँ ढुक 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 गरेर चाहिँ कसैलाई 8 हुँदाखेरि यो उमेर सबैले पार गर्नुपर्छ। मैले अघि पनि भनेँ नि, यो सबैले पार गर्नुपर्छ। कोही कोही एउटी राम्री मलाई मन परे हो, एकोहोरो लभ गर्न थालेँ मैले। स्कुलमा लाइन लाग्छ नि राइट, बिहान अघि हामीले उठेर राष्ट्रिय गान गाएँ, त्यसरी लाइन लाग्छ। मेरो हाइट अलिक कम थियो, मेरो हाइट अलिक कम थियो, त्यसले गर्दा म चाहिँ अलिकति लाइनमा अगाडि बस्नु पर्थ्यो। तर उनी चाहिँ अलिकति अग्ली थिइन्, मेरो पछाडि बस्थ्यो 8 पढ्दा है। तर 2-4 महिनामा त मेरो हाइट फट्ट बढिहाल्यो, ऊभन्दा अग्ली भयो, अलिकति अग्लो। त्यसपछि उनको पछाडि चाहिँ म बस्न पाएँ। कसम त्यो बेलामा त यस्तो लाग्थ्यो कि 1 घन्टासम्म पनि कसैले उभ्याइदियो भने त उभिएरै बस्नु जस्तो लाग्थ्यो। साँच्चै भनेको। उनीहरू फर्स्ट बेन्चमा यस्तोमा बस्थे, हामी लास्टमा बस्दाखेरि आधा अनुहार देख्न पाउँदा पनि बडो खुसी हुन्थ्यो। यसो हेर्थ्यो भने त हा हो, त्यति मजा लाग्थ्यो त्यो बेलामा। भनेको चाहिँ थिएन है, एकोहोरो। तर कुनै बेला स्कुल नआउँदा चाहिँ यस्तो लाग्थ्यो कि पुरै त्यो दिनै खराब भयो जस्तो लाग्थ्यो क्या। एकोहोरो, पुरा एकोहोरो। 10 क्लासमा एसएलसीको टाइममा तपाईँको टेस्ट भयो, टेस्टमा पनि म फर्स्ट नै थिएँ। 2 महिनाको टाइममा ट्युसन गर्न पोखरा आउनु पर्थ्यो, पोखरा आएँ। पोखरा आइसकेपछि तपाईँको ट्युसन पढिरहँदाखेरि ठ्याक्कै फागुनको समय आयो। फागुनको समयमा सायद मेबी फागुन 2 गते होला, 14 फेब्रुअरी भ्यालेन्टाइन डे है। अब मलाई भित्रबाट कस्तो भएको थियो, मेरो एक दुईजना साथीलाई पनि थाहा थियो, अब चाहिँ आज चाहिँ म प्रपोज हान्छु जस्तै लाग्थ्यो। भोलि भेटेला नभेटेला, अब थोरै पोखराको हावापानी पनि लागेको, यो बेलामा चाहिँ प्रपोज हान्छु सोचेँ। गएर चाहिँ तपाईँको स्टेसनरीमा गएर चाहिँ तपाईँको अलिकति फुलबुट्टा भरेको चाहिँ पेपर खोज्न गएको थिएँ, पेपर भेटेन। खालि पन्नै लिएर आएँ र त्यो पन्नामा चाहिँ पुरै ड्रइङ गरेँ। सुरुमा चाहिँ गुलाबको फुल बनाएँ रातो आफैले, पछाडिपट्टि चाहिँ फेरि पान आकारको लभ बनाएँ, त्यहाँबाट चाहिँ यसरी तिर छिरेको। कसैले लेख्नु भएको छ? छैन, हामीले लेखेको छौँ होइन। अनि त्यसपछि चिठी लेख्न सुरु गरेँ मैले, कसरी गर्ने, के गर्ने, कसरी गर्ने। अनि त्यसपछि मैले एउटा सायरीबाट सुरु गरेँ। सुरुमा सायरी लेख्न सुरु गरेँ। त्यसपछि लेख्दा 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 लगभग 2 पेजको लेखेँ, यता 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 गरेर। त्यो चिठी अझै पनि मलाई याद छ, मैले के लेखेँ थिएँ भनेर। चिठीमा त सम्बोधन हुन्छ, यो हुन्छ, कतिले लेख्नु भएको छ छैन है, हिमालभन्दा गाडा साडा यो सबै हुन्थ्यो पहिला, सन्चै होला सन्चै होला भन्ने कुराहरू होइन, म त यहाँ निको छु हजुरलाई पनि भन्ने कुरा लेखिन्छ। अनि मलाई लाग्यो सुरुवात कसरी गर्ने, अनि त्यसमा चाहिँ एउटा कविताबाट सुरु गरेँ। टाढा भनौँ भने सागरसरी टाढा पनि होइन, टाढा भनौँ भने सागरसरी टाढा पनि होइन, नजिक भनौँ भने तिमी आफ्नो सामु छैन। राइट, यति लेखेपछि त पट्टी। टाढा भनौँ भने सागरसरी टाढा पनि होइन, नजिक भनौँ भने तिमी आफ्नो सामु छैन। पराई भनौँ भने नचिनेको पनि होइन, पराई भनौँ भने नचिनेको पनि होइन, आफन्त भनौँ भने कुनै नजिकको साइनो छैन। खै के भने तिमीलाई सम्बोधन गरौँ भनेर भकाभक भकाभक थपी थपी लेखेँ।
लास्टमा लेखेँ, उही तिम्रो पागल प्रेमी अजित गुरुङ। लेखेँ, दिएँ, मैले होइन, साथीलाई दिन पठाएँ। सकिनँ एक्लै दिन त साथीलाई दिन पठाएँ। साथीलाई पठाएँ अनि आफू यसरी बसेँ। उनीहरू होस्टेलमा बस्थ्यो। अनि हामी साथीहरू गाउँको दुईजना साथी, म र एकजना, अनि तिनजना अर्को लेडिजहरू थियो। हामी एउटै गाउँको अनि एउटै तपाईँको भाडा लिएर बसेको थियौँ। उनीहरूलाई पनि सुनाएको थिएँ। सुनाउँदाखेरि ल कति भाग्यमानी होला उनी त भन्दै थियो। म भित्रबाट गदगद, डर पनि लाग्यो। साथीलाई पठाएँ, साथी फर्केर आयो अनि सोधेँ, के भने सोधेन, अनुहार कस्तो थियो सोधेँ। यदि चिठी दिने बेलामा त बुझ्छ होइन, भ्यालेन्टाइन डेमा दिएको छ भने खुसी छ भने भित्रभित्रबाट अँ हुन्छ त्यति भयो भने पुग्यो। रिसायो भने चाहिँ सोध्छु फोकर दिएछु होइन, त्यो दिइसकेपछि गिल्ट हुन्छ क्या हेर्नुहोस् है। दिएँ तपाईँको। त्यसपछि फागुन चैत एसएलसी पनि आयो, वैशाख जेठ असार पनि सक्यो, तर रिप्लाई आउँदै आएन, मरिगयो रिप्लाई आएन। अनि म चाहिँ एसएलसी चाहिँ तपाईँको टेस्टमा राम्रो, एसएलसी चाहिँ म जानी जानी बिगारेँ। किनभने जब मैले मेरो आर्थिक अवस्था बुझेँ, मेरो बाबालाई त्यो बेलामा रीतिथिति पुऱ्याउँदाखेरि म त्यो उमेरमा गएर कसैको अगाडि ऋण थापेको छु। मेरो बाबा रक्सी खान नपाएर हात कापेको मैले देखेको छु। मेरो दाइहरूले कतिको सेक्रिफाइस गरे जिन्दगीमा, त्यो सबै मैले देखेको छु। त्यसले गर्दाखेरि जब पैसाको कुरा आउँथ्यो, हामी दाजुभाइ परिवार सबै हट्थ्यो कि चाहेन जिन्दगीमा यो कुरा। सो त्यो बेलामा दिमागमा के थियो त भन्दा राम्रो पढौँ भने भोलि गएर पढाउनु पर्छ, यो खर्च ऊ खर्च, त्योभन्दा बरु बिगारिदिन्छु, बिगारिदियो भने आनन्द, पढ्नै पर्दैन। जानी जानी बिगारिदिएको तपाईँको सेकेन्ड डिभिजनमा पास भएछ। सेकेन्ड डिभिजनमा पास भयो, पढ्नु पऱ्यो, पढ्ने कथा। गाउँमा चाहिँ भर्खरै कलेज सुरु भएको थियो, 11 र 12 र एजुकेसन शिक्षा मात्रै पढाउँथ्यो। अनि स्टुडेन्ट कति भनेको 4-5 जना मात्रै। अनि त्यो 4-5 जना पनि जो चाहिँ अलिकति कमजोर छ, गरिब छ, उनीहरू मात्रै हुन्थ्यो। म हिजोको दिनको कलेजको फर्स्ट बोय, ए स्कुलको फर्स्ट बोय, म 11 12 त्यहीँ पढ्छु सोचेँ। आमा पनि खुसी कि छोराको खर्च, के अरे परिवारको खर्च चाहिँ बच्ने भयो। त्योभन्दा ठुलो खुसी मलाई के त भन्दाखेरि जसलाई मैले चिठी लेखेको थिएँ ऊ त झन् फेलै भयो। फेल भइसकेपछि उसले चाहिँ फेरि ब्याग लिएर चाहिँ ऊ पनि त्यहीँ पढ्ने भयो। अब मलाई चाहिँ ठिकै लाग्यो, 11 12 यहीँ पढ्दा पनि ओके। 2-4 महिनापछि साथीको फोन आयो। त्यो बेला ल्यान्डलाइन थियो कि एउटा गाउँ अर्को गाउँ ल्यान्डलाइन हुन्थ्यो। एउटा साथीले मलाई फोन गर्यो, लेडिज नै, हाम्रो सर्कल नै हुन्थ्यो साथीहरू। तर ऊ त्यही स्कुल कलेजमा हुँदाखेरि म बोल्न चाहिँ सक्थेन, झन् चिठी दिइसकेपछि त मरिगए बोल्न सक्थेन साँच्चै। 8बाट मन पराएको, 8, 9, 10, 10मा गएर चिठी दियो, 11मा पुगेछ, बोल्न सकेको छैन। तर त्यो साथीले भन्यो तँलाई चिठी आएको छ, उसले पठाइन् भन्यो। खुसी लाग्यो, गयो चिठी लिन। चिठी लिइसकेपछि गोजीमा हालेँ, गोजीमा हालिसकेपछि त्यो खेतको बाटो थियो गाउँ पुग्दाखेरि। चिठी हालेको छ, मनमा बडो खुसी छ भित्रभित्र, पढेको चाहिँ छैन। ठाउँ खोजेँ पहिला त मैले, कहाँ हरियाली अलिकति छ, मजाले आनन्दले बसेर ठाउँ पनि हेरेँ कि यो चिठी चाहिँ म जहाँ पाएँ त्यसरी टुक्रुको बसेर पढ्दिनँ, अलिकति रोमान्टिक मुड ल्याउनलाई चाहिँ हरियाली अनि दुःख सुख भएको त्यहाँ बस्छु सोचेँ। चिठी हेरेँ, खोलेँ, अनि चिठीमा चाहिँ मैले पनि तिमीलाई यहाँ ऊ उहाँ ऊ म पनि तिमीलाई माया गर्थेँ लेखेँ। अब खुसी, एक्साइटमेन्ट अलग। कसम, फिल्ममा मात्रै गीत आउँदैन रहेछ, रियल लाइफमा पनि गीत आउँदो रहेछ। त्यो बाटो अब बाँकी बाटो जुन खेतको बाटो थियो नि, कसम से म त्यो बाटो यसरी नाचेको छु नि, त्यो चिठी हेरेर, माया नै माया छ। पुरै बाटोमा तिमीलाई भेट्न आउँदैछु। रियली त्यो पुरै बाटो म नाचेर गएको छु। यति खुसी, इतना खुसी, राइट? त्यो बेलामा त्यो 11 र 12 यसरी सक्यो, यता चिठी उता चिठी। अनि हाम्रो गाउँमा भर्खरै यत्रो सेट आएको थियो, अनि एनटिसीको घरपछि एउटा चाहिँ सिम दिन्थ्यो। अब आमालाई चाहिँ किन चाहियो भने मैले चाहिँ युज गर्थेँ, झ्यालमा झुन्डाएर राख्थेँ, त्यो टावर टिक्थेन। फोन गर्दाखेरि पनि त्यो झ्यालमा गएर यसरी बस्नु पर्थ्यो, हल्लिने बित्तिकै टावर जान्थ्यो। 2 घन्टा यसरी बसेर बोलिन्थ्यो। यति माया। मेरो गाउँ यहाँ, कलेज यहाँ, उसको गाउँ यहाँ घर एयरपोर्टको एरियामा चाहिँ उसको थियो। म यहाँबाट बिहान कलेज जान्थेँ, भेट हुन्थेँ, उसलाई चाहिँ घरमा पुऱ्याउँथेँ डेली। अनि अब पुऱ्याउनु बित्तिकै घर उता जाने बित्तिकै झ्यालमा हेर्थेँ सिसामा, यताबाट अलिक टाढा गइसकेपछि फेरि यताबाट अलिक टाढा गएपछि उसको घर हेर्थेँ। अलिक टाढामा बसेर चाहिँ अब केही देख्यो भने अलिकति भने यसरी हेरेर बस्थेँ। 10-15 मिनट डेलीको थियो। अनि मलाई के लाग्थ्यो भन्दा कसैलाई थाहा छैन होला जस्तो लाग्थ्यो, तर गाउँभरि सबैलाई थाहा। त्यो अजितको लभ परेछ अरे। लभ पनि कस्तो भन्दा सेलरोटी जस्तो छ। सेलरोटी जस्तो कस्तो रहेछ भन्दा मैले यहाँबाट जाने, कलेज जाने, उसलाई पुऱ्याउने, घर आउँदा त एक बोरो घुम्नु यो अजितको बडा लभ परेछ, सेलरोटी जस्तो लभ परेछ। बडो खुसी। आफ्टर 12 पछि 12 पनि पास भयो, क्लियर भयो, 12 भन्दा त्यता केही थिँदै थिएन। ब्याचलर गर्ने बेलामा पोखरा आउनु पर्थ्यो। अब परिवारलाई बाध्यता भयो, पढाउनु पऱ्यो, छोरा पास भयो। मलाई पनि के लाग्यो भने 12सम्म त मैले यहीँ अप्सन लिएँ, अब चाहिँ what is the next कुरा आयो। सो पोखरै जाने, उनी पनि पास भए, पोखरा नै आयो। मैले जेएमसीमा पढेँ त्यो बेलामा र उसले कन्यामा पढ्यो। तर चाहना सँगै थियो, म कन्या जान नमिल्ने, कन्यामा त लेडिज मात्रै हुन्छ नि, होइन? पोखरा आएँ, 1-2 महिनाको अन्तरालमा के भयो, के भयो, के भयो, अब उसले बोल्ने छोड्यो। मैले यो हातमा आफैले सियोले कोपेर रङ हालेर हरियो रङले चाहिँ यहाँ यसरी फुलटुकामा पान बनाएर चाहिँ बिचमा चाहिँ उनलाई ए भनेर चाहिँ अल्फाबेट लेखेको थिएँ। त्यति साह्रो मलाई साथीभाइ, गाउँ परिवार केही पनि चाहिन्थेन। उनले दिएको हरेक चिठी मैले चाहिँ सबै राखेको थिएँ, चिठी, फोटो, यतिसम्म कि उसले दिएको त्यो चक्लेट दिएको थियो मलाई, 2 वर्षसम्म नखाएर राखेको चक्लेट। चक्लेट खाँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दा ल सकिन्छ कि जस्तो लाग्थ्यो, त्यति साह्रो मैले माया लाग्थ्यो। तर जहिले पनि मैले भविष्यको कुरा गर्थेँ, उसले के भन्थ्यो, छोडिदेऊ न अहिले जे छ छ। किनभने ऊ परिवारको एक्लो छोरी थियो, उसको परिवार पनि राम्रो थियो। मैले अघि भने मेरो परिवारको अवस्था त्यति राम्रो थिएन पनि, र अर्को कुरा त्यो समाजको पनि म थिएन। कता न कता यति माया गरेको मान्छे के भयो भयो, फोन उठाउन छोड्यो, हरेक कुरा हुन थाल्यो। यति फ्रस्ट्रेसन भयो, यति फ्रस्ट्रेसन भयो। पोखरा आउँदाखेरि मेरो दुईवटा सोच, एउटा पोखरा जान्छु, पढ्छु, केही काम गर्छु, गाउँमा 11 12 पढ्दाखेरि टोटली टाइम लस भयो, अब बजार गएर के गर्छु भनेर आएको थिएँ, त्यही पनि केही पनि भएन। म मामाको होटेलमा बस्थेँ त्यो बेलामा, मामाको होटेल थियो, म कलेज जान्थेँ आउँथेँ। सोचाइ यो थियो कि पोखरा गएर केही गर्छु, केही पनि भएन। र जो मान्छेलाई चाहिँ बहुत माया गरेको थिएँ 5 वर्षबाट, उनले पनि के भयो भयो छोडिदियो। यति फ्रस्ट्रेसन भयो साथी, मेरो हातहरू मैले यहाँ ट्याटुले कभर गरेको छु, मैले सबै काटेँ। मैले बोतल भेटेँ नि बोतलले म टाउकोमा हान्थेँ यतिकै। फ्रस्ट्रेसन यति साह्रो कि तपाईँले यो उमेर पार गर्नुहुन्छ सबैले, तपाईँसँग जिन्दगीमा माया गर्ने मान्छे छुटिन्छ र त्यो छुट्दाको पेन सायद मेबी तपाईँले त्यो भोग्नु भएको छ भने थाहा होला। एक मोरो मैले 3 वर्षसम्म हेरेको मात्रै, बोल्दाखेरि पनि मेरो दिन बढे जस्तो लाग्ने। त्यो चिठी त म रिपिट गरी गरी पढ्थेँ। मैले डायरी लेखेको थिएँ, पुरै डायरी, उपन्यास लेख्थेँ म त्यो बेला उसको नामको, कविता लेख्थेँ, चक्लेट नखाइकन हेरेर बस्थेँ। छोड्यो। र ब्याचलर सेकेन्ड इयरसम्म आउँदाखेरि लगभग म एउटा यस्तो सिचुएसनमा थिएँ, फ्रस्ट्रेसनमा थिएँ। तर त्यो फ्रस्ट्रेसनको कारण मलाई थाहा थिएन। तर जुन बेलामा मेरो साथीले मलाई यहाँ समातेर यसरी हिँडाएर अफिसमा लगेर म खुसी किन भएँ त भन्दाखेरि मैले त्यो जग्गा भेटेँ, मैले त्यो ठाउँ भेटेँ, मैले जिन्दगीको मेरो उद्देश्य मैले त्यहाँ भेटेँ र म जे कुराले गर्दाखेरि म कमजोर भएको थिएँ मैले त्यो त्यहाँ भेटेँ कि मेरो आइडेन्टिटी मैले त्यहाँ भेटेँ। मलाई अरू केही चाहिएको थिएन बिजनेसमा जाँदा, त्यो ठाउँ देख्ने बित्तिकै मलाई यतिको महसुस भइसकेको थियो, अझै तँलाई थियो नि, एउटै कारणले थियो कि मेरो र मेरो परिवारको चाहिँ कुनै आइडेन्टिटी थिएन। आइडेन्टिटी बुवाले थोरै बनाएको थियो परिचय, किन त गाउँमा जसको नाम चल्छ, जससँग दाम हुन्छ, उसको छोराछोरीले बहुत माया पाउँछ हरेकबाट। तर जसको बाआमाको पहिचान छैन नि, उसको छोराछोरी आफन्तले पनि हेर्दैन। यो मैले महसुस गरेको छु। मेरो त्यो उमेरमा मेरो बाबा बित्दाखेरि हरेक कुरामा, तर जब यो अफिसमा म त्यो बेला छिरेँ र त्यहाँ मैले जे देखेँ नि, किनभने त्यो रुममा बस्दाखेरि बेलुका म जो साथीलाई देखेको थिएँ, ट्याटु ट्याटु भएको, कपाल लामो भएको साथीहरू, त्यो अफिसमा पुग्दाखेरि त्यो साथीहरूलाई चाहिँ यही लुगा लाएर चाहिँ चिटिक्क बसेको देख्दाखेरि त्यो बेलामा लाग्यो कि यो मान्छेहरू यो जग्गामा बस्न सक्छ भने यो अजित गुरुङ पनि यो जग्गामा बस्न सक्छ। यति बस मैले दायाँ बायाँ मैले केही पनि हेरेन, किनभने त्यो बेजरसम्म यति म फ्रस्ट्रेट थिएँ, मलाई एउटा ठाउँ चाहिएको थियो। र मैले मेरो जिन्दगीको सबभन्दा मेरो आइडेन्टिटी, मेरो उद्देश्य मैले भेटेको नि यही जग्गामा कि मेरो नाम, मेरो पहिचान चाहिँ बनाउँछु। हिजो त्यो आइडेन्टिटी हामी बनाउँछौँ जहाँ चाहिँ दुनियाँले तपाईँ हामीलाई त्यो आइडेन्टिटीले चिन्नेछ। जिन्दगीमा बहुत कुरा त्यागेको छ। 14 वर्षको अन्तरालमा नि ग्लोबल ओरिएन्ट्सको डिस्ट्रिब्युटर बन्नुभन्दा अगाडि विजय सर हामी अल्बर्ट सर कुनै बेला आफ्नै कम्पनी चलाएर बसेको। 10 वर्ष इन्डियामा सङ्घर्ष गरेको छौँ। त्यो 10 वर्ष सङ्घर्ष गर्नुको पछाडिको कारण, आज 14 वर्ष यो सङ्घर्ष गर्नुको पछाडिको कारण व्यक्तिगत स्वार्थले होइन, यो हरेकको स्वार्थले गर्दा। र अबको समयमा यति चाहिँ याद गर्नुहोस्, आजको दिन, आजको बार, आजको स्थान चाहिँ याद गर्नुहोस्। अबको तपाईँको एक वर्षको अन्तरालमा हेर्नुहोस्, आजको यो ग्लोबल ओरेन्जको कुन हाईमा हुन्छ, यो कोर टिम कुन लेभलमा हुन्छ र यो जीवन कार क्लबमा कतिजना एचिभर निस्किन्छ भनेर। त्यही भएर जसले देखिरहेछ नि, जसले देखिरहेछ तिनीहरूलाई अझै भनिदिनुहोस्, पिक्चर अझै बाँकी छ। मेरो छोरी, मैले लगभग बिहा गरेको 10 वर्षपछि मेरो छोरी भयो। एउटा यस्तो पनि समय थियो कि बाउ नै हुँदैन जस्तो पनि महसुस हुन्थ्यो। मेरो श्रीमतीले यतिसम्म भन्थ्यो कि तिमीले अर्को बिहा गर भनेर। 10 वर्षपछि मेरो छोरी भयो र मैले जिन्दगीमा चाहेको छोरी नै हो। र सफलताको पछाडि र आज मेरो हिम्मतको पछाडि तिनजना छ, मेरो आमा, मेरो श्रीमती र मेरो छोरी। कुनै बेलामा बाबाको माया नपाएको म, तर आज मेरो छोरी, म घर एक्लै भएर ऊ कतै गयो भने ऊ रुन्छ, 3 वर्ष छ अहिले, ऊ रुन्छ बाबा एक्लै भयो भनेर। र जिन्दगीमा जे गुमाउँछ नि, त्योभन्दा कैयौँ गुणा तपाईँले पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरू समयको साथी बन्नुहोस् र केही समयपछि हेर्नुहोस्। आज यो कोर टिम जति फन्ड भएको छ नि, यहाँ 101 धुरन्धरहरू छ जसले चाहिँ इतिहास बनाउन सक्छ। यो डाइरेक्ट सेलिङको इतिहास मात्रै होइन, नेपालको जिडिपीको कुरादेखि विकासको कुरादेखि हरेक कुरामा हेर्नुहोस्। किनभने हामी स्वार्थ आफ्नो लागि बोकेको छैनौँ, यहाँ हरेकले स्वार्थ बोकेको छ, तपाईँहरू बनाउनलाई बोकेको छ। पिक्चर अझै बाँकी छ। आइडेन्टिटी आज यति हो, अजित गुरुङ जुन भनिराख्नु भएको छ यो यति हो। यो आइडेन्टिटीको पछाडि अरू कुरा थपिन अझै बाँकी छ। Yes, leader? Thank you so much. आजसम्म अहिलेसम्म सुनिदिनु भयो यसको लागि thank you everyone, thank you so much. Please हाम्रो लक्ष्मण सरलाई पास गर्न चाहन्छु। Thank you so much.
जोरदार ताली हवस्।
र उहाँभित्रको कुराहरू जुन लेभलमा मैले सुन्ने मौका पाएको थिएँ, तर आज यति वर्ष पछाडि अजित गुरुङ किन अजित गुरुङ भन्ने कुराको चिन्ने मौका पनि आज मैले पाएँ। भएको छ भने तपाईँ हामी त केही पनि होइनौँ, तपाईँ हाम्रो त 100% हुन्छ नै हुन्छ। र हामीले आजको स्पिच लिइसके पश्चात आउनेवाला दिनको हाम्रो जति पनि गोल सेटिङहरू छ, यो गोल सेटिङ एचिभ गर्नका लागि धेरै नै सजिलो हुनेवाला छ, धेरै नै इजी हुनेवाला छ। मैले अघि नै भनिसकेँ, जोसँग स्मार्ट माइन्ड छ उसको दिमागमा त उहाँको स्पिच पस्छ नै पस्छ, जोसँग चाहिँ विक माइन्ड छ जस्तो लाग्छ उहाँलाई पनि उहाँको स्पिचले माइन्डभित्र चाहिँ डेलिभर गर्न सक्नुहुन्छ। सो त्यस्तो व्यक्तिलाई म बोलाउन सक्छु? पक्का? कसम। हामी डिसिप्लिनमा बस्छौँ, ठिक छ? बस्नुहुन्छ? पिन ड्रप साइलेन्टमा हामी बस्न सक्छौँ? पक्का हो? तपाईँहरूको पर्मिसन, तपाईँ र म मिल्यौँ भने अबको यो प्रोग्राम भयङ्करसँग बिताउन सक्छौँ। र तपाईँ र म मिलेनौँ भने यहाँनिर हामीले धेरैवटा कुरा मिस गर्न सक्छौँ। सो कसैलाई हतार त हुँदैन? कसम? यस, कसमै खाएर बस्नु पर्यो, ठिक छ? किनकि म जुन फिल गर्दैछु त्यो कुरा सायदै तपाईँले फिल गर्नुभएको छैन होला, आफ्टर स्पिच फिल गर्नुहुनेछ। त्यही भएर आफ्टर स्पिच फिल गरेर गाडी छुटिसके पछाडि ला भनेर कामै छैन, टाइममै गाडीलाई चाहिँ रिसिभ गर्न सक्नु पर्यो। त्यही भएर स्पिच सकिसके पछाडि थुक्क मैले यसरी मिस गरेँ भन्ने खालको कुरा आउनु भन्दाखेरि पनि स्पिच सुरु हुनु अगाडि नै हाम्रो प्रिपरेसन रहन जरुरी छ। हुन्छ? So are you excited? Are you ready? So let's welcome our energetic leader,